उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
एमाले विज्ञप्ति निकाले जस्तो र महेश बस्नेतले फेसमा लेखे जस्तो यहाँ एमालेका कार्यकर्ताहरू देखिएका छैनन्, हेर्न सक्नुहुन्छ। प्रहरी मात्रै केपी शर्मा ओलीले मात्रै आफूलाई प्रहरीको नियन्त्रणमा जाने मनसाय बनाएको जस्तो पनि हामीलाई लाग्छ।
पर है, पर उता ए कमान्डर यहाँको।
के को क्यामेरा बन्द दर्शक देख्न सक्नुहुन्छ, यसरी क्यामेरा बन्द गर्नु उहाँले भनिरहनु भएको छ र उहाँलाई ल्याउँदै गर्दाखेरिको अवस्था यहाँ देख्न सक्नुहुन्छ। क्यामेरा बन्द गर्नु लागि उहाँले अनुरोध गरिरहनु भएको छ र गाडी आइरहेको छ। दर्शक देख्न सक्नुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइएको छ। दर्शक देख्न सक्नुहुन्छ, भित्रबाट उहाँको निवासबाट बाहिर निस्किरहेको दृश्य हामीले तपाईँले देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ, अहिले उहाँलाई गाडीमा ल्याइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ, पूर्व कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै सरकार प्रहरीले उहाँलाई पक्राउ गरेको छ। दर्शकले देख्न सक्नुहुन्छ, हिजो मात्र शपथ खाएका प्रधानमन्त्री बालेन शाह र दर्शकले देख्न सक्नुहुन्छ र गृहमन्त्री सदन गुरुङ लगायत मिलेर उहाँलाई पक्राउ गरेर लिएको छ। देख्न सक्नुहुन्छ, यो प्रहरीको ध्यान अगाडि बढेको छ र यो पनि ध्यान अगाडि बढेको छ भने देख्न सक्नुहुन्छ यो गाडीमा नेकपा एमाले अध्यक्ष केपी शर्मा।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
प्रहरीले पक्राउ गरेको दृश्य हामीले देखाइरहेका छौँ। हिजो मात्रै
सक्नुहुन्छ नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच यसरी लफडा सुरु भइसकेको छ, यो हेर्न सक्नुहुन्छ।
एमाले।
केपी शर्मा ओली।
देख्न सकिन्छ दर्शकबिन, एमाले यतिखेर एमालेको कार्यकर्ताहरूले यसरी पत्रकारहरूलाई पार्टी कार्यालयबाट बाहिर निकालिरहेको छ। यहाँ भिडियो खिच्न पनि दिएको छैन। दर्शकबिन, यतिखेर हामी एमाले पार्टी कार्यालयमा पत्रकारलाई बाहिर लस्किएको छौँ। दर्शकबिन, यहाँ देख्न सकिन्छ एमालेको कार्यकर्ताहरूले यतिखेर मिडियालाई बाहिर निकालिरहेको यो दृश्य देखिरहेका छौँ। दर्शकबिन, यहाँ देख्न सकिन्छ मिडियालाई एमालेको यहाँ कार्यकर्ताहरूले यहाँ बाहिर निकाल्दै गर्दाको यहाँ यो दृश्य देखाइरहेका छौँ।
यसको सुरुवातै गलत तरिकाले भएको छ र सुशासनको यो सुरुवात नै अहिलेको सरकारले प्रतिशोधबाट, दमनबाट सुरु गरिएको हुनाले गर्दा यसप्रति मेरो घोर विरोध छ। पहिलो निर्णय र पहिलो कार्यान्वयन पूर्वाग्रहपूर्ण र अझै भन्ने हो भने प्रतिशोधको राजनीतिको सुरुवात भएको छ। जनताले अहिले शान्ति चाहेको छ, स्थिरता चाहेको छ, सुशासन चाहेको छ, विकास चाहेको छ, प्रगति चाहेको छ र राजनीतिक रूपमा संवाद सँगसँगै देशमा रहेका प्रमुख समस्याहरूको निकास खोजिरहेको सन्दर्भमा जुन सुरुवात भएको छ त्यो दुर्भाग्यपूर्ण तरिकाले सुरुवात भएको छ र भविष्यका कुनै पनि यही तरिकाले जाने हो भने कुनै पनि प्रधानमन्त्री र कुनै पनि गृहमन्त्री सरकार परिवर्तन हुन साथ पुनः पक्राउ पर्ने र प्रतिशोधको सामना गर्नुपर्ने स्थिति हुने भएकोले गर्दा यसको सुरुवातै गलत तरिकाले भएको छ र सुशासनको यो सुरुवात नै अहिलेको सरकारले प्रतिशोधबाट, दमनबाट सुरु गरिएको हुनाले गर्दा यसप्रति मेरो घोर विरोध छ, निन्दा छ।
नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नको लागि प्रहरीले यसरी गेट खोज्न खोजिरहेको छ र नेता कार्यकर्तालाई यसरी गर्न खोजिरहेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ।
प्रहरी र नेकपा एमालेका कार्यकर्ता बीच मुठभेड सुरु भइसकेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ। नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच यसरी लफडा सुरु भइसकेको छ, यो हेर्न सक्नुहुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ केपी शर्मा ओली र रमेश लेखकलाई मेडिकल परीक्षणको लागि यतिखेर बाहिर लगिँदैछ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ जिल्ला परिषद अगाडिको दृश्य हो, जहाँ पक्राउ परेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई मेडिकल लगिँदैछ। तपाईँले देखिराख्नु भएको छ, यो काठमाडौँ जिल्ला परिषद अगाडिको दृश्य हो, जहाँ मेडिकल परीक्षणको लागि पक्राउ परेका केपी शर्मा ओली र रमेश लेखकलाई लगिँदैछ। पक्राउ परेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई मेडिकल परीक्षणको लागि लगिँदैछ। यो दृश्य हामी तपाईँलाई काठमाडौँ जिल्ला परिषद अगाडिको दृश्य देखाइरहेका छौँ।
हेलो सर, तपाईँहरू अलि जान, गाडी पनि गाडी बन्द नगर्नु भने के?
यताबाट उता जाने हो नि, मेडिकल उता हो, अस्पताल उता हो।
फेरि यस्तो मलाई कुरा विशेष
ए लाइट छैन।
दर्शक, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट स्वास्थ्य परीक्षणको लागि यहाँबाट लगिँदैछ।
तपाईँले देखिराख्नु भएको छ, पक्राउ परेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिँदैछ।
भर्खरै मात्र प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिएको थियो र यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँमा हामी छौँ, देख्न सक्छौँ पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही गाडीमा छन् र लगिएको छ यति बेला उहाँलाई स्वास्थ्य परीक्षणको लागि।
तपाईँले देखिराख्नु भएको छ, निवर्तमान प्रधानमन्त्री र केपी शर्मा ओलीलाई मेडिकल परीक्षणको लागि अस्पताल लगिँदैछ।
यति बेला पूर्व प्रधानमन्त्रीलाई
निवर्तमान गृहमन्त्री मेडिकल परीक्षणको लागि पक्राउ परेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई मेडिकल परीक्षण।
उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
ओलीको निवास बाहिर व्यापक प्रहरी परीक्षण गरेको बेला पनि आज चाहिँ एक टोली भर्खरै मात्र केपी शर्मा ओलीको घरबाट बाहिर आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउनका लागि प्रहरीको ठुलो टोली
एमाले विज्ञप्ति निकाले जस्तो र महेश बस्नेतले फेसबुकमा लेखे जस्तो यहाँ एमालेका कार्यकर्ताहरू यहाँ देखिएका छैनन्। हेर्न सक्नुहुन्छ प्रहरी मात्रै केपी शर्मा ओलीलाई
यो टोली यता आऊ त।
आफूलाई प्रहरीको नियन्त्रणमा जाने मनसाय बनाएको जस्तो पनि हामीलाई लाग्छ।
तिमी अगाडि हो,
पर है, पर पर उता ए कमान्डर यहाँको।
के को क्यामेरा बन्द गर्नु? दर्शक देख्न सक्नुहुन्छ यसरी क्यामेरा बन्द गर्नु उहाँले भनिरहनु भएको छ र उहाँलाई ल्याउँदै गर्दाखेरिको अवस्था यहाँ देख्न सक्नुहुन्छ। क्यामेरा बन्द गर्नु होला भनेर अनुरोध गरिरहनु भएको छ र गाडी आइरहेको छ। दर्शक देख्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइएको छ। दर्शक देख्न सक्नुहुन्छ भित्रबाट जुन उहाँको निवासबाट बाहिर निस्किरहेको दृश्य हामीले तपाईँले देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ अहिले उहाँलाई गाडीमा ल्याइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ पूर्व कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै सरकार प्रहरीले उहाँलाई पक्राउ गरेको छ। दर्शकले देख्न सक्नुहुन्छ हिजो मात्र शपथ खाएका प्रधानमन्त्री बालेन शाह र दर्शकले देख्न सक्नुहुन्छ र गृहमन्त्री सदन गुरुङ लगायत प्रहरीले उहाँलाई पक्राउ गरेर नेतृत्व दिएको थियो। दर्शक देख्न सक्नुहुन्छ यो प्रहरीको गाडी अगाडि बढेको छ र यो अर्को पनि अगाडि बढेको छ भने देख्न सक्नुहुन्छ यो गाडीमा नेकपा एमाले अध्यक्ष केपी शर्मा।
यतिखेर केपी शर्मा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ।
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
अघि बढ केपी बा, जनता तिम्रो साथमा छ। वीर नगर केपी बा, जनता तिम्रो साथमा छ। वीर नगर केपी बा, जनता तिम्रो साथमा छ। आदेश देऊ केपी बा, जनता तिम्रो साथमा छ। आदेश देऊ केपी बा, देश चलाउन तयार छ। मर्न हामी तयार छौँ।
ल ल ल ल।
प्रहरी दमन, प्रहरी दमन, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।